डेस्कटपमा कुनै पनि फाइल, फोल्डर, प्रोग्रामको शाँर्टकट कसरी क्रिएट गर्ने त भन्ने बारे जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला। फर्स्ट अफ अल त डेस्कटपमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि त्यसपछि न्युमा जानुहोस्। न्युमा गइसकेपछि सर्टकटमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो खालको डायलग बक्स ओपन हुनेछ। ब्राउजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हजुरको फाइल, फोल्डर, प्रोग्राम कुन फोल्डरमा छ त्यसलाई नै चुज गर्नुहोस्। मेरो चाहिँ डिस पिसीको डी ड्राइभ र म चाहिँ र भिडियो फोल्डरको शाँर्टकट क्रिएट गर्न जाँदैछु। त्यसको लागि मैले र भिडियो फोल्डरलाई सिलेक्ट गरेँ, त्यसपछि ओके गरेँ, त्यसपछि नेक्स्ट गरेँ। यहाँ चाहिँ सर्टकटको नाम चाहिँ के दिने त त्यही नाम टाइप गर्न सक्नुहुन्छ। म चाहिँ र भिडियो नै राख्छु। त्यसपछि फिनिस गरेँ। यसरी र भिडियोको शाँर्टकट क्रिएट गर्न, यसरी डेस्कटपमा शाँर्टकट क्रिएट गर्न सक्नुहुनेछ र सजिलै डेस्कटपबाट नै भित्र डिस पिसीमा रहेको जुनसुकै ड्राइभमा रहेको जुनसुकै फोल्डरमा रहेको प्रोग्रामलाई, फाइललाई, फोल्डरलाई सजिलै एक्सेस गर्न सक्नुहुनेछ डेस्कटपबाट। साथीहरू, भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।